नमस्कार, कोर इस्युमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको कोर इस्यु हामी राप्रपा, राप्रपा नेपाल लगायतका राजावादी दलहरूको यो जुन चौथो दिनको आन्दोलन छ त्यसमा केन्द्रित रहनेछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल लगायतका दलहरूको चौथो दिनको प्रदर्शन आज पनि जारी छ।
हाम्रो आन्दोलन शान्तिपूर्ण रहनेछ। म पुलिस प्रशासनलाई शान्तिपूर्ण रूपमा अगाडि बढ्नको लागि आग्रह गर्न चाहन्छु। अगाडि साथीहरू, हामी शान्तिपूर्ण, म पुलिस दमन रोक्नको लागि आग्रह गर्न चाहन्छु।
आदरणीय साथीहरू, हामीलाई प्रहरीले दमन गरिरहेको छ। पछाडि बसेका साथीहरू अगाडि आउन हामी अनुरोध गर्दछौँ। हामीलाई प्रहरीले साथीहरूमाथि प्रहरीले अहिले दमन गरिरहेको छ। साथीहरू, तपाईँहरू पछाडि बसेका साथीहरू सबै अगाडि आइदिनु होला। सबै साथीहरू अगाडि आइदिनु होला। हामीलाई प्रहरीले दमन गरिरहेको छ यति बेला राष्ट्रवादीहरूमाथि। हाम्रा पार्टीका नेता गाडी अगाडि नबढाउनु होला, एकछिन एकछिन प्लिज, गाडी अगाडि नबढाउनु होला। पछाडि बस्ने साथीहरू सबै अगाडि आउनु होला। संवैधानिक राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, हिन्दू राष्ट्र जिन्दाबाद, राज संस्था जिन्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, राज संस्था जिन्दाबाद। सबै राष्ट्रवादी मित्रहरू अगाडि आइदिनु होला। हामीलाई प्रहरीले प्रहरी दमन मुर्दाबाद, राज संस्था जिन्दाबाद। सबै राष्ट्रवादी मित्रहरू अगाडि आइदिनु होला। हामीलाई प्रहरीले यति बेला धकेला धकेल गरेर कैयौँ साथीहरूलाई घाइते बनाउने अवस्था सिर्जना भएको छ। सबै साथीहरू अगाडि आइदिनु होला, निडर भएर अगाडि आइदिनु होला। राज संस्था जिन्दाबाद, हत्यारा गणतन्त्र मुर्दाबाद, राज संस्था जिन्दाबाद, प्रहरी दमन मुर्दाबाद, गृह मुर्दाबाद। शान्तिपूर्ण प्रदर्शनमा आएका हामी निहत्थामाथि प्रहरीले यति बेला दमन गरिरहेको छ। साथीहरू सबैजना अगाडि आइदिनु होला। सबै युवा महिला मित्रहरू, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो, राज संस्था जिन्दाबाद।
प्रहरी तपाईहरुले देख्नु भएको छ, हामीले यो प्रदर्शनमा कुन प्रकारको संयमता अपनाइराखेका छौँ तपाईहरुले देख्नु भएको छ। तर यसलाई फेरि पनि भन्छु, कमजोरी ठान्नु भएन। यो गणतन्त्र त ढिलो चाँडो ढाल्ने नै हो, ढल्छ ढल्छ। म गणतन्त्रवादी नेताहरूलाई पनि भन्न चाहन्छु, प्रधानमन्त्रीलाई भन्न चाहन्छु, तपाईहरुले अहिले सरकारी सत्ताको दुरुपयोग गर्दै भाषण गरेको, गफ गरेको सुन्छु, राजा कसरी फर्कन्छ भनेर, गइसकेको राज संस्था कसरी फर्कन्छ, त्यो सम्भव छैन भनेर भनेको सुन्छु। तपाईहरुले सुन्नुभएको छ कि छैन? इतिहास पढ्नुभएको छ कि छैन? 1649मा बेलायतमा त्यहाँ चार्ल्स प्रथमलाई बेलायती जनताले फाँसीमा चढाए, उनको चिहानमा गएर पनि पोखे। जिउँदो नभेटेपछि चिहानबाट खोतलेर ल्याएर क्रमवेलको करमलाई फाँसीमा चढाएका थिए। याद राख्नुहोस्, जनता सर्वशक्तिमान हुन्छ। जनता भन्दा माथि अर्को कुनै निर्णायक शक्ति छैन। नेपालमा हामीले ठुल्ठुला परिवर्तनहरू हेरेका छौँ। आज प्रचण्ड जसले चुनाव जितेर आउनु भनेर राप्रपालाई धक्कु लगाउने, राप्रपालाई चुनाव जितेर आएर देखाउनु भनेर धक्कु लगाउने केपी ओली र अरू गणतन्त्रवादी नेताहरूलाई भन्छु, नेपालका तीनटा ठुला परिवर्तनहरू 2007 साल, 2046 साल र 65-63 को तीनटै आन्दोलन भोटबाट भएको होइन, त्यो तिनटै परिवर्तन भोटबाट भएको होइन। 7 सालमा हामी कैयौँ मानिसहरू जन्मेका थिएनौँ, तर राणा शासनको अन्त्य, राणा शासन राख्ने कि नराख्ने भनेर भोट गरेर भएको थिएन, आन्दोलनबाट भएको थियो। 46 सालमा बहुदलीय व्यवस्था ल्याउने कि नल्याउने भनेर चुनाव भएको थिएन, चुनाव 36 सालमा भएको थियो, पञ्चायतले जितेको थियो। तर 46 सालमा जनताको मतबाट होइन, आन्दोलनबाट बहुदलीय व्यवस्था नेपालमा आयो। 62 63मा पनि जे परिवर्तन भयो त्यो चुनावबाट भएको होइन, आन्दोलनबाट भएको। र हामी यो गणतन्त्र आन्दोलनबाटै फ्याँक्न चाहन्छौँ। देशले थप द्वन्द्व बिहोर्न सक्दैन भनेर हामीले विद्रोहको बाटो नरोजेको हो, हामीले शान्तिपूर्ण प्रदर्शन गरेको हो। एकजना पनि पुलिस मर्न नपरोस्, एकजना पनि नागरिक मर्न नपरोस् भनेर हामीले शान्तिपूर्ण बाटो अपनाएको हो। तर यसलाई कमजोरी नठान्नुहोस्, म फेरि पनि भन्छु, आज 2-4 हजार युवाहरू विद्रोहको लागि बन्दुक बोकेर जङ्गल पस्न छैनन् होला त यो अभियानमा? हामीले दुई चार ठाउँ तोडफोड गर्न सक्दैनौँ होला त? यही हेर्नुहोस् न, अहिले यता छेक्नु भएको छ, हामी यता फर्केर गएर विध्वंस गर्न सक्दैनौँ होला त? हामीले त्यो चाहेकै छैन, हामीले त्यो चाहेकै छैन। अझ मलाई भन्नुहुन्छ भने यो राजेन्द्र लिङ्गदेनले त त्यस्तो कल्पना पनि गर्दैन। तर यही हाम्रो भद्रतालाई कमजोरी ठानेर देश तपाईँले लुटिराख्नुहुन्छ, देश बर्बाद पारिराख्नुहुन्छ। तपाईँलाई मन लागेको मान्छे प्रहरीमा बढुवा हुन्छ, मन नलागेको अथवा तपाईँ पैसा पुर्याउन नसक्ने पहुँच नभएको मान्छे जिन्दगीभर तलै बसेर पेन्सन पकाउँछ। तपाईँले चाहनुभयो भने एमालेको र काङ्ग्रेसको अपराधीहरूलाई एकै दिन दुईटा अदालतबाट सँगसँगै सल्लाह गरेर कहिले काङ्ग्रेसको मात्रै छुटायो भने भोलि एमालेको छुट्दैन कि भनेर आज एकै दिन गरौँ भनेर दुई ठाउँ इजलास चलाएर आफ्ना दुईटा बदमासलाई अदालतबाट छुटाउनुहुन्छ। इँटा भट्टामा जिउँदै मान्छे जलाउने मान्छेहरूलाई तपाईँहरूले छोडिराख्नु भएको छ अदालतको नाममा। यो कुरा यहाँ आउने मान्छेहरू मात्रै होइन नि, यो यता हामीलाई छेक्न उभिएको पुलिसलाई पनि थाहा छ। कर्तव्यमा उभिनु भएको होला, तर आज निजामती कर्मचारी होस्, प्रहरी होस्, सेना होस्, सबलाई थाहा छ तपाईँहरूको ज्यादती। त्यसकारण यो कसैले बोल्न सकेन। आज अधिकांश मान्छेलाई तपाईँले आफ्नो जालोमा बन्धक बनाएर राख्नु भएको छ, उनीहरू बोल्न सक्दैनन्। कोहीले त बोल्नु पर्यो नि, त्यो हामीले बोलेका छौँ। कसैले त आँट गर्नु पर्यो नि, हामीले गरेका छौँ। त्यसकारण यसबाट हामी पछि हट्दैनौँ। यो ज्यान देशका लागि, नेपाली जनताका लागि अर्पण गर्न पाइन्छ भने त्यो गौरवको विषय हुँदछ। आज भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर संसदमा लड्कारेर बसेको मात्रै होइन, के त्यो त सिद्धान्तको कुरा भयो, तर यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर जुनसुकै मन्दिरमा छिर्न सक्ने तागत राखेको मान्छे आज यो आन्दोलनमा अगाडि आयो।
आज चाहिँ यहाँहरू चौथो दिनसम्म आइपुग्नु भएको छ। चौथो दिनको आन्दोलन पनि यहाँहरूको शान्तिपूर्ण नै हुन्छ भन्ने सोचिएको थियो। यद्यपि राप्रपा नेपालका अध्यक्ष कमल थापा पक्राउ पर्नुभयो। अब कसरी अगाडि बढ्नुहुन्छ यहाँहरू?
यता हेर्नु, यो हामीले यो आन्दोलन जुन जनआन्दोलन राप्रपाले मात्र नभइकन सबै राष्ट्रवादीहरू, काङ्ग्रेस, एमाले, माओवादीहरूका पनि विभिन्न मान्छेहरू तपाईँहरूले पनि देखेको छ, मैले पनि देखेको छु। यता हेर्नुहोस्, हामीले हिजोको दिनदेखि नै हामीले भनेका छौँ हामी शान्तिपूर्वक आन्दोलन गर्छौँ। आज यता हेर्नु, हजारौँ मान्छे यहाँ आउँदाखेरि पनि यत्र यता ठुल्ठुला सोरुम र ब्याङ्क खुल्लै छ, मिडियालाई लुकेको छैन। अस्तिको दिनमा चाहिँ हामी चाहिँ उसमा चाहिँ के अरे कहाँ तिनकुनेमा होइन, तिनकुने होइन, रत्न पार्क र बिजुली बजारमा जाँदाखेरि पनि त्यहाँ पनि चाहिँ सभ्य र शिष्ट तरिकाले हामीले गरे। हाम्रो उद्देश्य उगदुम गरिकन आग लगाउने र चाहिँ लुट खोसोट गरिकन बर्मलुट मचाउने हाम्रो छैन। 15 गतेको आन्दोलन तिनकुनेको पनि सरकारले यो ओली र गृहमन्त्रीको पर्पजबाट मान्छे मार्यो, तपाईँहरूको साथीलाई पनि त्यहाँ चाहिँ थुनेर मारेको हो। कोही छैन भनेको होइन, पुलिसले त्यो भित्र ताला लगाएपछि आखिरमा त एउटा पत्रकार हाम्रो भाइ पनि मरेको छ नि, त्यसको जिम्मा को लिने? यदि त्यो उग्र गर्ने हो भनेदेखि 4 दिन भइसक्यो, एउटा पनि ढुङ्गा हानेको मेरा पत्रकार मित्रहरूले देखेको छैन होला। यदि कमल थापालाई चाहिँ 5 बजेभित्र छोड्दैन भनेदेखि भोलिको तपाईँहरूले हेर्नुहोला यो आन्दोलनले के रूप लिन्छ। त्यस कारणले चाहिँ अहिले पनि केही बिग्रेको छैन। यो सरकारले घुँडा टेकोस् र यो राष्ट्रवादी आन्दोलनका नेताहरूसँग वार्तामा बसोस्, होइन भनेदेखि बङ्गलादेशको जस्तो भागेर हिँड्नुपर्ने दिन आउँछ र यी बुढाहरू त हिँड्न पनि सक्दैनन्, दौड्न पनि सक्दैनन्। गाडीबाट हिँड्यो भने बाटैमा तपाईँहरूले पनि जुत्तै जुत्ताले हान्नुहुन्छ, कहाँ जाने भनेदेखि बुद्धि आओस् पशुपतिनाथले, यी भ्रष्टाचारीहरूको बुद्धि आओस्, बाँचोस् भन्ने म चाहन्छु। यदि जनतासँग घोडा टेकेन भनेदेखि जनताले चिमिटी चिमिटिकन नाश गर्छ यिनीहरूको।
कार्यकर्ता घाइते हुनुभयो।
होइन, कमल थापा दुर्गा प्रसाईजीलाई पनि चाहिँ छोड्नुपर्छ। मुद्दा लगाएका विभिन्न पशुपति खड्कादेखि लिएर यिनीहरू सबैलाई छोड्नुपर्छ यो सरकारले। यदि 14 वर्ष मान्छेलाई मारेको अभियोगमा राजाले छोडेको होइन केपी ओलीलाई, डाक्टर धौल शमशेर, रविन्द्र मिश्र, यो पशुपति खड्काले के अपराध गरे? दुनियाँभरको दोष लगाइकन राष्ट्रद्रोहीले एउटाको हातमा पनि एउटा सानो चक्कु देख्नुभएको छ, कैँची देख्नुभएको छ पत्रकार साथीहरू। भनेदेखि अब यिनीहरूले जति पनि छन् यो आन्दोलनमा सबलाई थुन्ने, थुन्दा हामी जेल भरिदिन्छौँ। 50,000 मान्छे जेल जानलाई हामी तयार छौँ। हामी पनि जनताबाट चुनेर आएका सभासद हौँ। हाम्रा पछाडि पनि जुन मत पाएको छ त्यसको 20% मात्र हामीले यो उपत्यकामा उतार्यो भनेदेखि कहाँ जान्छन् यिनीहरू?
राज संस्था जिन्दाबाद, हत्यारा गणतन्त्र मुर्दाबाद, राज संस्था जिन्दाबाद, प्रहरी दमन मुर्दाबाद, गृह मुर्दाबाद। शान्तिपूर्ण प्रदर्शनमा आएका हामी निहत्थामाथि प्रहरीले यति बेला दमन गरिरहेको छ। साथीहरू सबैजना अगाडि आइदिनु होला, सबै युवा महिला मित्रहरू। राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो, राज संस्था जिन्दाबाद।
यो आन्दोलन त हाम्रो जबसम्म हाम्रा जुन मुद्दाहरू छन् ती मुद्दाहरूको जबसम्म फैसला हुँदैन तबसम्म आन्दोलनलाई निरन्तर लिएर जाने भन्ने हाम्रो निर्णय हो। यो तानाशाही सरकार अवस्था र व्यवस्था परिवर्तन गर्ने आन्दोलनमा कसले कसलाई पक्रियो भन्दाखेरि पनि अब यस्ता राष्ट्रवादी नेताहरूलाई पक्रिँदै जाँदाखेरि यी पक्रिनु भनेको एकजना नेता बराबर पक्रिनु भनेको हजारौँ हजार कार्यकर्ता जन्माउनु हो। पक्रेर, थुनेर, धरपकड गरेर, लठीचार्ज गरेर, दमन गरेर आन्दोलन काहीँ पनि संसारमा आज दबेको छैन, त्यो दब्दैन। त्यसै हुनाले यसको रूप अब के भने दिनदिनै तपाईँलाई काठमाडौँ केन्द्रितबाट जिल्ला जिल्लामा पनि जान्छ। हामीले जुन हाम्रा के भने राजतन्त्र, हिन्दू राष्ट्र र प्रदेश खारिज, यी तिनवटा मुद्दाहरूको बारेमा निरन्तर छ। यो सरकारले अहिले पनि के भनेदेखि ठिक छ, अब सबै अट्न सक्ने अहिले भएका परिवर्तनकारी शक्तिहरू र यो जुन राजा र के भने धर्मसहित सबैलाई अट्न सक्ने किसिमको समझदारीबाट गएन भने यो आन्दोलन निरन्तर रहिरहन्छ।
कमल थापा लगायत राप्रपा नेपालका केन्द्रीय अध्यक्ष, पूर्व उपप्रधानमन्त्री, एउटा राष्ट्रवादी नेता कमल थापा लगायत धेरै साथीहरू गिरफ्तारी पर्नु भएको छ र धेरै अरू साथीहरू घाइते हुनुभएको छ। अहिले कोही हस्पिटलमा भर्ना भइरहनु भएको छ, करिब 15 जना जतिको अहिले लिस्ट आएको छ। म यहाँहरूलाई के भन्न चाहन्छु भने उहाँको गिरफ्तारीबाट आज साँझसम्म सरकारले उहाँलाई छोडेन भने, गिरफ्तार भएका व्यक्तिहरूलाई छोडेन भने हामीले कडाभन्दा कडा कदम अगाडि बढाउनु पर्ने आवश्यकता पर्दछ। हामी शान्तिपूर्ण रूपमै भद्र अवज्ञा आन्दोलन गरेर हाम्रा मागहरू स्थापित गराउने, हाम्रा मागहरू पुरा गराउने पक्षमा हामी रहँदा रहँदै राज्य दमनमा उत्रन थाल्यो भने त्यसको प्रतिकारमा आन्दोलनकारी भन्नुहोस् चाहे जनता भन्नुहोस्, यो राष्ट्रवादी जनताहरू त्यसको प्रतिकारमा उत्रँदा त्यसले नराम्रो परिणाम ल्याउँदछ।
अब हामी यो पुलिस प्रशासनले अथवा राज्य संयन्त्रले जति दमन गर्न खोजे पनि यो देशको अवस्थालाई हेरेर, जनताको अवस्थालाई हेरेर आन्दोलन रोकिने अवस्थामा छैन। आन्दोलनले उग्र रूप लिन्छ। यसमा हामी तपाईँ सबैले ढुक्क भए हुन्छ।
यो आन्दोलन अनिश्चितकालीन चल्छ र अब मान्छेहरू बढ्दै जान्छन्। सरकार यो आन्दोलन कुनै नेताको आन्दोलन होइन, नेतालाई समात्यो तर नेताको होइन, आम जनताको आन्दोलन हो। जनताहरू आक्रोशित भइरहेछ बिस्तारै बिस्तारै। सरकारको जुन रवैया छ उसले सरकारले आफैमा ठुलो गल्ती गर्दै गएको छ, गल्ती गरेको छ र अरू गल्ती गर्दै नेतालाई समात्नु र यो गर्नको मतलब हो अब धेरै ठुलो आन्दोलन, आक्रोशित आन्दोलन हुन्छ र अब नेपाल ठप्प गर्छौँ हामीहरू, नेपाल बन्द हुन्छ, त्यस्तो आन्दोलन हुन्छ। नेताहरूलाई आज बेलुकासम्म छोडेन भने भोलिदेखि ठुलो आन्दोलन हुन्छ, उपत्यका लगायत नेपाल नै बन्द गर्छौँ हामी।
राष्ट्रवादीहरूको आज चौथो दिनको आन्दोलन पनि जारी रह्यो र चौथो दिनको आन्दोलनसम्म आइपुग्दा राप्रपा नेपालका अध्यक्ष कमल थापालाई प्रहरीले नियन्त्रणमा लियो। त्यसैगरी केही घाइते समेत भएका छन्। चौथो दिनसम्म आइपुग्दा राप्रपाको उल्लेख्य सहभागिता देखियो भने नेपालको झन्डासहित विभिन्न नाराबाजी गरेर यहाँ राजावादी समर्थकहरू आएको देखियो। हवस् त, आजलाई कोर इस्यु यति नै। क्यामेरामा दीपक सिंहका साथमा अभिषेक सापकोटा, नक्साल, काठमाडौँ।